नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सहकारी ठगी प्रकरणमा रास्वपाको व्यवहार लोकतन्त्र अनुकूल नदेखिएको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप। छानबिन समितिको प्रतिवेदन अनुसार कारवाही हुने जिकिर।
नेपाल भारत सीमामा तस्करी रोक्न सरकार असक्षम भएको सांसद गौतमको भनाई। सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसँग मिलेको आरोप।
तिहारको यमपञ्चक सुरु, पहिलो दिन काग तिहार मनाइयो। कलाकार रमेश दुलालले नारायणहिटी दरबार क्षेत्रमा काग बोलाएर 21औं काग सम्मेलन गरे।
स्पेनको दक्षिणपूर्वी क्षेत्रमा अविरल वर्षाका कारण आएको बाढीमा परी 51 जनाको मृत्यु, दर्जनौं व्यक्ति बेपत्ता।
र एन्फाद्वारा महिला साफ फुटबल फाइनलको टिकट रंगशालाको क्षमता भन्दा कम बिक्री, बिहानैदेखि लाइन बसेको खेलप्रेमीहरू टिकट नपाउँदा निराश। अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संघीयता, लोकतन्त्र र गणतन्त्रलाई बाधा पुग्ने गरी संविधान संशोधन गर्न गरिने स्पष्ट पार्नु भएको छ। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको भेटमा वरिष्ठ उपाध्यक्ष पोखरेलले एमाले र नेपाली कंग्रेसबीच संविधान संशोधनका विषयवस्तु र प्रक्रियाबारे छलफल भइरहेको भन्दै मुलुकको उपलब्धिलाई बाधा पुग्ने गरी संविधान संशोधन नगरिने स्पष्ट पार्नु भएको हो। उहाँले संविधान सहमतिको दस्तावेज भएकाले यसलाई सबैको सहमतिमा संशोधन गरिने जानकारी गराउनुभयो। उहाँले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा सबैलाई कारवाही गर्नुपर्ने जिकिर गर्दै कसैप्रति पूर्वाग्रह नराखिएको बताउनु भएको छ। सहकारी ठगी प्रकरणमा नयाँ पार्टीको व्यवहार लोकतन्त्र अनुकूल नदेखिएको उहाँको भनाइ छ।
अब जसले कमजोरी गरेको छ, जसले गल्ती गरेको छ, त्यो दण्डको भागीदार हुन्छ। दामासहीले सबलाई बराबर समानुपातिक मिलाउने त होइन नि, सजाय पनि समानुपातिक त हुँदैन। जो गल्ती गरेको छ, जसले कमजोरी गरेको छ, जो कानुन विपरीत काम गरेको छ, ऊ दण्डको भागीदार हुन्छ। त्यो जुनसुकै पार्टीको भए पनि, जुनसुकै तहको नेता भए पनि हामी यो स्पिरिटमा अगाडि बढ्न चाहन्छौँ भनेपछि यसमा अन्यथा टीका टिप्पणी गर्नुपर्ने आवश्यकै छैन।
पोखरेलले मिनबहादुर गुरुङले दिनुभएको जग्गा पारदर्शी रूपमा पार्टीले ग्रहण गरेको र अदालती प्रक्रियामा गइसकेकोले अदालतको निर्णयलाई हेरेर अघि बढ्ने जानकारी दिनुभयो। गुरुङ एमालेको शुभचिन्तक भएकाले अपारदर्शी ढंगले कुनै काम नभएको उहाँले बताउनुभयो। सभापति रवि लामिछाने पक्राउ परेपछि रास्वपा पोखरा पछि काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गरिरहेको छ। रास्वपाको प्रदर्शनमा एकातिर प्रधानमन्त्री विरुद्ध मन लागि नाराबाजी हुने गरेको छ भने सभापति छुटाउन भन्दै अर्कोतिर रास्वपाको एक खेमा बालुवाटारमा प्रधानमन्त्रीसँगै हारगुहार गर्दै आएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
रवि लामिछानेलाई सहकारी ठगीको आरोप लाग्न साथ एमाले खुलेरै रविको पक्ष लिन्थ्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीले त रविमाथिका आरोपको खण्डन गर्दै हाक्काहाक्की काङ्ग्रेसले खेदो खनेको भनेका थिए। त्यसबेलाका प्रधानमन्त्री प्रचण्डले पनि रविकै पक्ष लिए। रासपा त झन रवि सिद्ध्याउने खेल भयो भन्दै काङ्ग्रेसले सहकारी प्रकरणमा रविको नाम मुस्तादेखि नै सिंगो पार्टी पंक्ति नै सभापतिको पक्षमा डटेर खडा भयो। अहिले पनि रासोपाले रविले सहकारी ठगेका छैनन् भन्दै खुलेआम अभिव्यक्ति दिँदै रवि पक्राउको विरोध गरिरहेको छ। जीबी राईको समूहले विभिन्न सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडियामा ल्याएको रकम खर्च गरेकोमा रविमाथि संसदीय छानबिन समितिको प्रतिवेदनले कारवाही सुझाएको थियो। तर काङ्ग्रेस र एमाले रविले नै सहकारीको रकम ठगी गरेको भन्दै उनलाई हिरासत पुर्याए।
यसरी रवि पक्राउ परेपछि अहिले रासोपाका नेता कार्यकर्तामा छटपटी बढेको छ। आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै रासोपाले विरोध प्रदर्शन गरिरहेको छ। तर यही बेला प्रधानमन्त्री तथा सत्तारूढ दलका नेताहरू भेटेर रवि छुटाउन पनि रासोपाले हार गुहार गर्दै आएको छ। सडकमा ओली विरुद्ध चर्को नाराबाजी गर्ने, ओलीको शवयात्रा निकाल्ने रासोपा अहिले पोखरापछि काठमाडौँ केन्द्रित आन्दोलनमा छ। तर एकातिर प्रधानमन्त्री, मन्त्री र सत्तारूढ दलका नेताले प्रतिशोध साधेर रवि पक्राउ गरेको भन्ने रासोपा अर्कातिर रविलाई छुटाउन भन्दै ओली गुहार्न बालुवाटार पुग्न पनि पछि परेका छैनन्। रासोपाका उपसभापति डोलप्रसाद अर्याल र प्रमुख सचेतक सन्तोष परियारले सोमबार ओलीसँग भेटेर रविको मुद्दा फिर्ता लिने वातावरण बनाइदिन अनुरोध गरेको चर्चा छ। यसरी रवि पक्राउपछि सरकारको विरोध गर्ने रासोपा अर्कोतिर रवि छुटाउन उनै ओली गुहारिरहेको छ। ओली विरुद्ध सडकमा मनलागी नाराबाजी गर्ने, शवयात्रा निकाल्ने, दाह संस्कार गर्ने रासोपाले ओली गुहारेकै भरमा रविको मुद्दा फिर्ता नहुने भन्दै एमाले नेताहरूले सामाजिक सञ्जालमा लेखेका छन्। प्रधानमन्त्री मात्र होइन, रासोपाकै अर्याल खेमाले गृहमन्त्री रमेश लेखकसँग भेटेर रवि छुटाउन हार गुहार गरेको चर्चा छ। अहिले मात्र होइन, अप्ठ्यारोमा परेपछि रविले पनि आफ्नो मुद्दालाई कमजोर बनाए काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई निशर्त प्रधानमन्त्री बनाउन सहयोग गर्ने सन्देश पठाएको पनि चर्चा चलेको थियो। तर रविलाई हिरासत पुर्याउन लागि पर्ने काङ्ग्रेसले उनको कुरा मानेन। यता रविको राजनीति सक्न लागि परेको एमाले पनि उनको रिहाईमा पहल गर्ने सम्भावना छैन। तथापि रवि पक्राउपछि ओलीले कुनै व्यक्ति विशेषमाथि छानबिन गर्ने गरी संसदीय समिति बनाउन आफ्नो इच्छा व्यक्त नभए पनि माओवादी र रासोपाले स्वीकारेपछि समिति बनेको बताउँदै आएका छन्, जसले रवि छुट्ने सम्भावना टरेको देखिन्छ। बुधबार रवि पक्राउको 12 दिन पुगेको छ। कास्की जिल्ला अदालतमा दुई पटक गरी 13 दिन म्याद लिएर रविमाथि अनुसन्धान चलिरहेको छ। पोखरापछि बुटवलको सुप्रिम सहकारीबाट पनि रविको नाममा पक्राउ पुर्जी जारी भइसकेको छ। गोर्खा मिडियामा अर्का सञ्चालक छविलाल जोशी रविभन्दा पनि अगाडि पक्राउ परेका थिए। उनीसँग कास्की हुँदै बुटवलमा पनि बयान भइसकेको छ। केवल पोखरा र बुटवल मात्र होइन, वीरगञ्जको सानो पाइला, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा पनि रविलाई पक्रेर अनुसन्धान गर्ने सरकारको तयारी छ। यस्तोमा रविमाथिको अनुसन्धान तत्काल सकिने स्थितिमा छैन, जसले रासोपाका नेताहरूमा बेचैनी बढेको छ। तथापि रासोपाकै उपसभापति डाक्टर स्वर्णिम वाग्ले पक्षले भने रवि छुटाउने दौडधुप गरेका छैनन्। स्वर्णिम, मनिष झा, सुमना श्रेष्ठ, विराजभक्त श्रेष्ठ सहितका नेता सरकार विरुद्धको प्रदर्शन आक्रामक बनाउनु पर्ने पक्षमा छन्। तर अर्याल, परियार र विपिन आचार्यहरू भने आन्दोलन र विरोध प्रदर्शन कडा बनाउनु भन्दा राजनीतिक संवाद गरी जानुपर्ने पक्षमा छन्, जसले पछिल्लो समय रासोपामा दुई खेमा प्रष्ट देखिन्छ। यही कारणले आफू हिरासतमा भए पनि रविले अहिलेसम्म कुनै पनि नेतालाई कार्यवाहक तोकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारको ध्यान सुशासन कायम गर्नेमा केन्द्रित रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री गुरुङले भ्रष्टाचार अन्त्य गरी मुलुकमा सुशासन कायम गर्नमा सरकारको ध्यान रहेको र यसमा सबैको साथ आवश्यक रहेको बताउनु भएको हो। उहाँले मुलुक बनाउने भन्दा पनि लुट्ने र खानेमा केहीको ध्यान केन्द्रित देखिएकोले संचार माध्यमले सचेत र सजग गराउनु पर्नेमा जोड दिनुभयो। मन्त्री गुरुङले राजस्व वृद्धि दर, पुँजीगत खर्च बढाउने र मुलुकलाई आर्थिक वृद्धि गर्न सरकारले लिएको लक्ष्यमा पुग्नलाई समेत संचार माध्यमले आवश्यक साथ दिनुपर्ने बताउनुभयो। अहिले पनि सामाजिक सद्भाव भत्काउने प्रयास भइरहेकाले सबै सजग हुनुपर्ने उहाँको भनाइ छ।
हो सबै त्यो यो क्षेत्रको सद्भाव चाहिँ कायम भइरहेको यस्तो विविध बिच पनि सामाजिक सद्भाव कायम भएको मुलुक हो हाम्रो मुलुक। त्यसलाई भत्काउने प्रयास गरिरहेछ। सांस्कृतिक चाहिँ सहअस्तित्व नेपालमा अजीबको छ। मुस्लिमले चाहिँ तपाईँको हिन्दू के अरे दसैँमा टिका लगाइराखेको हुन्छ। हामीले ईदमा चाहिँ कुनै हिन्दू गएर या चाहिँ कुनै बुद्धिस्ट गएर पनि चाहिँ उसको गरिराखेको हुन्छ, भाग लिइराखेको हुन्छ। यो चाहिँ दुनियाँमा माराकाट गरिराखेको हुन्छ अरू होइन। आज चाहिँ ज्यूहरू र चाहिँ मुस्लिमहरूको लडाइँ कहाँ कति चर्को भइरहेछ, जेनोसाइड भइरहेछ त्यहाँ। संसार चाहिँ के अरे रमित भएर हेरिराखेको छ।
उहाँले संचार माध्यमलाई राज्यको नियन्त्रणमा राख्ने सरकारको नीति नरहेको र अब बन्ने कानूनमा सो मूल्याङ्कनको प्रस्ताव गरिएको उल्लेख गर्नुभयो।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सीमामा तस्करी रोक्न सरकार असक्षम देखिएको बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा गौतमले सीमामा खुला रूपमा तस्करी हुँदा समेत सरकार यसलाई रोक्न असक्षम देखिएको बताउनु भएको हो। नेपालमा उत्पादित सुपारी निर्यातबारे समितिको छलफलमा गौतमले सरकारका रहेका व्यक्तिहरू नै तस्करहरूसँग मिलेर र कहिले पनि समाधान हुन नदिने खेल भएको जिकिर गर्नुभयो। नेपाल भारत सीमामा देखिएका तस्करी लगायतका समस्या नियन्त्रण गर्न विधेयक बनाएर कानून तर्जुमा गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। गौतमले खुला सिमानाको दुरुपयोग सुधार गर्न सरकारले कुनै पहल कदमी लिन नसकेको जिकिर गर्नुभयो।
समाधान नहुने गरी समितिमा विषय पठाइदिन्छन्। समितिमा यसरी आउने यो विषय विधेयक बनेर आउनु पर्दछ। नेपाल र भारतको बीचमा सिमाना खुल्ला छ। हाम्रो देशका ठुल्ठुला राजनीतिक पार्टीहरू आजदेखि होइन, आजभन्दा 50 वर्ष 60 वर्ष पहिलेदेखि सिमाना खुला बन्द गर, बन्द सिमाना कायम गर भन्दै आएका छन्। भारततिरबाट नेपालभित्र पसेर कैयन मानिसहरू मारिएका छन्, नेपाली जनता मारिएका छन्। त्यो खुला सिमाना प्रयोग गरेर काठमाडौँ आएर काठमाडौँ रहेका कतिपय व्यक्तिहरूलाई पक्रेर पुलिसले लिएर जान्छ, भारतीय पुलिसले।
नेपालमा उत्पादन भएको वस्तु खुला सिमानाबाट भन्सार छलेर भारततर्फ लैजाने गरेको र यसका कारण मुलुकको राजस्व समेत गुमेको उहाँले बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र गम्भीर समीक्षा गर्दै कम्युनिस्टहरू एक हुनुपर्ने बताउनु भएको छ। नेकपाका संस्थापक नरबहादुर कर्मचारीको जन्म शताब्दीको अवसरमा माओवादी केन्द्रले बुधबार काठमाडौँमा आयोजना गरेको नेपाली कम्युनिस्ट आन्दोलनको 75 वर्ष र आगामी कार्यभार विषयका विचार गोष्ठीलाई सम्बोधन गर्दै दाहालले यसअघि भएका कमी कमजोरीहरूको आफ्नो पार्टीभित्र गम्भीर समीक्षा गर्दै एक हुनुपर्ने बताउनु भएको हो। एकताको कुरा गरेर मात्रै नहुने भएकाले मिल्ने जति तत्काल एक हुने र मिल्न नसके कार्यगत एकताबाट एकीकृत हुन सुरु गर्नुपर्ने उहाँले बताउनुभयो। हरेक कम्युनिस्ट पार्टीले देश र जनताप्रति इमान्दार भएर समीक्षा गरे आफ्ना कमजोरी पत्ता लगाउन सकिने दाहालले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अप्ठ्यारोमा पर्दै गएको छ। प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालनमा प्रतिपक्ष दलले मात्र होइन, सत्ताधारी दल कांग्रेसले नै असहयोग गर्न थालेपछि ओलीलाई सकस पर्दै गएको हो। ओली नेतृत्वको सरकारसँग शेखर समूह सुरुबाटै असन्तुष्ट छ। राजनैतिक स्थायित्व र आर्थिक सुधारको लागि एमालेसँग मिलेको भए पनि अहिलेसम्म त्यस्तो अनुभूति गर्न नपाएको भन्दै शेखर कोइरालाले आलोचना गरेका छन्। यता प्रतिपक्षी दलहरू माओवादी र एकीकृत समाजवादी प्रधानमन्त्री ओलीप्रति जति आक्रोशित बनेका छन्, कांग्रेसप्रति उत्तिकै नरम देखिन्छन्। कांग्रेस र एमालेको गठबन्धन बन्दै गर्दा एकीकृत समाजवादीका नेताले रोस्टमबाटै यो गठबन्धन 4 महिनामै ढल्ने दावी गरेका थिए। अहिले सरकारको 100 दिन समेत फलदायी हुन सकेन। माओवादीको विरोध सभा, प्रधानमन्त्रीले हप्तामा एकपटक सरकार ढल्दैन भन्नु, यी सबै घटनाक्रमले सरकार धर्मरमा पर्दै गएको विश्लेषण हुने गरेको छ।
पहिले त यो सरकारै एक दुई दिनको।
नेपाली समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा, जनवादी क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा, समाजवादको आधार निर्माण गर्ने सन्दर्भमा धेरै राम्रा काम पनि भएका छन्। हामी पहिला आफैभित्र वैचारिक स्पष्टताको निम्ति सङ्घर्ष गरौँ, आफ्नै पार्टीभित्र समीक्षालाई निर्मम ढङ्गले अगाडि बढाउँ र त्यसलाई एकताबद्ध गर्ने कोसिस गरौँ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको हित रक्षा गर्ने विषयमा सहज हुनुपर्ने अवस्था देखिएको बताउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनमा थरीथरीका विचारहरू देखा पर्ने गरेकाले परिस्थितिको उचित मूल्याङ्कन गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
अघि बढ्न सक्दैन राम्रो ढङ्गले, आफ्नो कमी कमजोरीलाई सुधारेर अघि बढ्नुपर्ने कुराहरू गर्न सक्दैन। त्यसैले उपलब्धिहरू पनि भएका छन्, त्यो पनि देख्नुपर्छ। कमजोरीहरू पनि पर्याप्त छन्, त्यो पनि देख्नुपर्छ। कसरी हामीले वास्तवमा या गुमेको साखलाई हामीले फेरि जित्ने हो, फर्काउने हो, यी सबै चिजमा राम्ररी सोच्न सक्यौँ भने आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन सकिन्छ।
अध्यक्ष नेपाली कम्युनिस्ट आन्दोलनलाई पुनः बलियो बनाउनका लागि विगतको समीक्षा गर्नुपर्ने जिकिर गर्नुभयो।
सत्ताबाट बाहिरिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कैयौं पटक दलहरूसँगको एकताको प्रसंग कोट्याएका छन्। अध्यक्ष दाहालले विचार र सिद्धान्त मूल्यहरूसँग एकताको प्रयास भइरहेको समेत बताउने गरेका छन्। तर व्यवहारमा न पूर्व माओवादी घटकहरू एक हुन सकेका छन्, न त अन्य कम्युनिस्ट दल नै। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँगको एकता अन्तिम चरणमा पुगेको भनेको धेरै भइसकेको छ। यता नेकपा एकीकृत समाजवादीसँगको एकताको बहस पनि अहिले सेलाएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कैयौं पटक दलहरूसँगको एकताको प्रसंग कोट्याएका छन्। अध्यक्ष दाहालले विचार र सिद्धान्त मिल्नेहरूसँग एकताको प्रयास भइरहेको समेत बताउने गरेका छन्। तर व्यवहारमा न त पूर्व माओवादी घटकहरू अहिलेसम्म एक हुन सकेका छन्, न त अन्य कम्युनिस्ट दलहरू नै। अध्यक्ष दाहाल भने हप्तामै दुई पटक एकताको दावी गर्ने गर्छन्।
प्रतिक्रियावादीलाई कसरी माओवादी कमजोर पार्ने भन्ने छटपटी छ। कमरेड विप्लवले भन्नुभयो हामी एकता गर्छौँ, 84लाई 64 बनाएर देखाउँछौँ भनेर उहाँले उद्घोष गर्नुभयो। माओवादी फेरि एक हुन्छ, बनाइन्छ र एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिइन्छ।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँगको एकता अन्तिम चरणमा पुगेको भनेको धेरै भइसकेको छ। त्यसो त विप्लवले पनि माओवादीसँगको पार्टी एकता छिट्टै हुने बताउँदै आएका छन्। तर विप्लवसँग एकताका लागि माओवादी उपमहासचिवहरू जनार्दन शर्मा र वर्षमान पुनले भाँजो हालेको चर्चा छ। यता महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँगको एकताको लागि पार्टी एकता संयोजन समिति समेत गठन भएको छ। तर पार्टी एकता अहिलेसम्म हुन सकेको छैन। समाजवादीका नेताहरू एकताका लागि कुनै समस्या नभएको भन्दै छिट्टै एकता हुने बताउँछन्।
हामीले पहिलादेखि नै निर्णय गरेर पार्टीमा औपचारिक रूपमा नै नेकपा माओवादी केन्द्र लगायत, नेकपा माओवादी केन्द्रसँग मात्रै होइन, नेकपा माओवादी केन्द्र लगायतका क्रान्तिकारी अग्रगामी शक्तिहरूसँग हामीले पार्टी एकता गर्ने भनेर भनेका थियौँ र आज पनि हामी हाम्रो निर्णयप्रति प्रतिबद्ध छौँ र हामीले नेकपा माओवादी केन्द्रसँगको सन्दर्भमा चाहिँ पार्टी एकता संयोजन समिति बनाएर त्यसको पहिलो बैठक बसेर तीन बुँदे निर्णय गरेर हामीहरू धेरै अगाडि बढिसकेको अवस्था हो। हाम्रो आफ्नो आन्तरिक तयारी पनि पुरा हुँदै गइराखेको छ। चाँडै नै पार्टी एकता होला भन्ने मैले चाहिँ विश्वास गर्छु।
केही समय अघि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी संघको पनि एकताको बहस चुलिएको थियो। तर चुलिएको छोटो समयमै एकताको कुरा सेलायो। कम्युनिस्ट एकताका लागि भर्खरै मात्र एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालसँग माओवादी उपमहासचिव जनार्दन शर्मा र नेकपाका महासचिव विप्लवले बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। तर भेटको कुनै निष्कर्ष निस्किएको छैन। एकीकृत समाजवादीका ठूलो समूहका नेताहरूले माओवादीसँग एकता भए पार्टी छोड्ने चेतावनी दिएपछि माओवादीसँगको एकता तत्कालका लागि टुङ्गिएको हो।
यति चाँडै हुँदैन। हुनको लागि मुनि मुनिसम्मको मनोविज्ञान मिल्नुपर्छ, मिलाउनुपर्छ। हामीले प्रोसेस नै अगाडि बढाएका छैनौँ। एउटा प्रस्ताव हो, हुनु पनि स्वाभाविक हो, तर प्रचण्डप्रति हाम्रो विश्वासै छैन। आफू सङ्कटमा परेको बेला मान्छे सम्झिने, अनि जब आफू पावरमा पुगेपछि सबै थोक बिर्सिने उहाँको प्रवृत्ति भएको कारणले हामी यो चिजलाई पनि सङ्कटको नजरले हेरेका छौँ र फेरि उहाँ बोल्ने तर कार्यान्वयन गर्ने कुरातर्फ ध्यान नदिने।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको नेतृत्वमा बनेको समाजवादी मोर्चा पनि सुस्ताएको छ। माओवादी पार्टी रूपान्तरणमा केन्द्रित छ भने माधव नेपाल पार्टीलाई विभाजनबाट जोगाउन लागेका छन्। एमाले नेतृत्वको सरकारलाई कमजोर बनाउन पूर्व माओवादी साथै कम्युनिस्ट दलहरू एक हुने चर्चा चलाए पनि उनीहरूबीचको एकता सम्भव देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि तिहारको यमपञ्चक सुरु, पहिलो दिन काग तिहार मनाइयो। कलाकार रमेश दुलालले नारायणहिटी दरबार क्षेत्रमा काग बोलाएर 21औं काग सम्मेलन गरे।
स्पेनको दक्षिण पूर्वी क्षेत्रमा अविरल वर्षाका कारण आएको बाढीमा परी 51 जनाको मृत्यु, दर्जनौं व्यक्ति बेपत्ता। र एन्फाद्वारा महिला साफ फुटबल फाइनलको टिकट रंगशालाको क्षमता भन्दा कम बिक्री, बिहानैदेखि लाइन बसेका खेलप्रेमीहरू टिकट नपाउँदा निराश। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक 25 गतेदेखि संयुक्त संघीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन अजरबैजानको बाकु जानुहुने भएको छ। मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले कार्तिक 25 देखि 23 गतेसम्म बाकुमा हुने संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा भाग लिन राष्ट्रपतिको भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले नेपाल सरकार र भारतीय एक्जिम बैंक बीच भएको ऋण सम्झौता अनुसार LOC 2 र LOC 4 को लाइन अफ क्रेडिट संशोधन गरी क्रमशः 350 मिलियन डलर र 50 मिलियन डलर कायम गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको छ भने नेपाल संस्कृत विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समितिको म्याद 2 महिना थप गर्ने निर्णय भएको सरकारका प्रवक्ता गुरुङले बताउनुभयो।
95 हेक्टर जग्गा प्रयोग गर्न वन तथा वातावरण मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। United Nations Human Settlement Programme UN हेबिट्याटको आयोजनामा इजिप्टको कायरोमा 2081 कार्तिक 19देखि 23सम्म आयोजना हुने 12 session of the World Urban Forum कार्यक्रममा सहभागी हुन पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई भ्रमणमा सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि भएको छ।
त्यस्तै मन्त्रिपरिषद बैठकले सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2081 स्वीकृत गर्ने र विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश स्वीकृत गर्ने निर्णय समेत गरेको छ। संसदीय सुनवाई समितिले बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित राजदूत लम्सालको सुनवाई गर्दै सर्वसम्मतले उहाँको नाम अनुमोदन गरेको हो। सरकारले राजदूत पदमा सिफारिस गरेपछि लम्सालको संसदीय सुनवाईका लागि भाद्र 5 गते परराष्ट्र मन्त्रालयले समितिमा पत्र पठाएको थियो। समितिमा लम्साल विरुद्ध एउटा उजुरी समेत प्राप्त भएको थियो। समितिमा लम्सालको सुनवाई गरेपछि योग्यता, क्षमता र अनुभवका आधारमा सर्वसम्मतले उहाँको नाम अनुमोदन गरिएको समितिका सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
राष्ट्र मन्त्रालयको पत्र संख्या GAPA 8182 चलानी नम्बर 2497 मिति 2081-5-31 को पत्रानुसार सेवा लम्साललाई बेल्जियमको लागि नेपाली राजदूत पदमा प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईका लागि नाम प्राप्त भएको संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिले सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई प्रस्तावित पदमा अनुमोदन गर्ने।
नाम अनुमोदन हुनुअघि लम्सालले बैठकमा आफ्ना कार्ययोजना पेश गर्नुभएको थियो। त्यस क्रममा उहाँले दुई देशको सम्बन्ध विस्तारका साथै बहुपक्षीय फोरमहरूमा नेपालको राष्ट्रिय हितको संरक्षण प्रवर्धनमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनुभयो।
सँगसँग भन्ने, युरोपेली मुलुकहरूसँग भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर हामीले गर्नुपर्ने कुरामा पनि हामीले कति ध्यान दिन सकेका छौँ, हामीले के गर्नु पर्थ्यो, युले हामीलाई के भनिरहेको छ त्यो भन्ने कुरामा उसले भनेको कुराहरूको कम्प्लायन्स हामीले के कति गर्न सकेका छौँ भन्ने कुराको पनि हामीले राम्रोसँग समीक्षा गरेर सहकार्य गरेर ती सबै कुराहरू गर्न सकिने कुराहरू छिटै छिटै गरिदिएर अनि मात्रै तब मात्रै प्रतिबन्ध पुग्छ भन्ने कुराहरू म जस्तो लाग्छ मेरो विचारमा। म तैपनि मेरो आफ्नो तर्फबाट नेपाल सरकारको नीतिलाई, नेपाल सरकारको कार्यनीतिलाई, प्रतिबद्धतालाई म पूर्ण प्रतिबद्धताका साथ मैले कार्यान्वयन गर्नेछु। अनि त्यसै गरी दिगो विकासको कुरामा हामीले गर्न सकिने सम्भावना के कति छ भन्ने कुरामा यु मार्फत हाम्रो युको कमिसनको आलो पालो सिस्टममा प्रत्येक वर्ष यसको मिटिङ हुन्छ, त्यसमा हामीले घनीभूत रूपमा एजेन्डा वाइज छलफल गर्ने, मिनट्सहरू गर्ने, डिसिजनहरूको फलोअप गर्ने कामहरू गर्छौँ। मैले आफैले पनि यसको संयोजन गत साल यो गरेको थिएँ काठमाडौँमै, अर्को मिटिङ फेरि युमा हुन गइरहेको छ।
त्यस्तै उहाँले वैदेशिक लगानी भित्राउने, नेपालको हवाई क्षेत्रलाई ईयूको कालो सूचीबाट हटाउने लगायतका विषयमा पहल गर्ने धारणा समेत राख्नु भएको थियो। संसदीय सुनवाई समितिले लम्साल अनुमोदन गरेसँगै राष्ट्रपतिले राजदूत नियुक्त गर्ने बाटो खुलेको छ। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत बुधबार काग तिहार मनाइएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय 5 दिनसम्म मनाइने यमपञ्चक अन्तर्गत बुधबार कागलाई यमदूतको रूपमा पूजा गरी मनाइएको हो। धार्मिक मान्यता अनुसार यमराजको सन्देश वाहकको रूपमा मानिएको कागलाई यमदूतकै रूपमा पूजा गरेर खानेकुरा दिने गरिन्छ। कागले शुभ तथा शुभ सन्देश पुर्याउँछ भन्ने धार्मिक मान्यता रहेकाले यस दिन कागलाई खानेकुरा दिने प्रचलन रहेको छ। पंक्षीहरूमध्ये अति चङ्ख र कहिलेकाहीँ दुष्टाइ गर्न समेत पछि नपर्ने पंक्षीको रूपमा काग परिचित रहिआएको छ। मानव समुदायलाई विभिन्न हिसाबले सहयोग पुर्याउने पशु पंक्षीलाई सम्मान र पूजा गर्ने हिन्दू परम्परा अनुसार 5 दिनसम्म काग, कुकुर, गाई र गोरुको पूजा गर्ने चलन छ। विशेष गरी तिहारलाई फूल, बत्ती र रङहरूको पर्वको रूपमा पनि लिने गरिन्छ। यसैबीच नारायणी दरबार क्षेत्रमा 21औं काग सम्मेलनको आयोजना गरिएको छ। कलाकार रमेश दुलालले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा जम्मा पारेका थिए। दुलालले कागको स्वर निकालेर बोलाएपछि कागहरू उनको आवाज भएको ठाउँसम्म आइपुगेका थिए। दुलालले विगत 20 वर्षदेखि काग तिहारका अवसरमा काग सम्मेलन गर्दै आएका छन्।
नेपालीहरूको दोस्रो ठूलो पर्व दीपावली सुरु भएको छ। फूलहरूको पर्व भनेर चिनिने तिहारमा पछिल्लो समय प्लास्टिकका फूलको प्रयोग घट्दै गएको छ। आयातित प्लास्टिकका फूलभन्दा स्थानीय उत्पादित फूलका माला प्रयोग बढ्न थालेको छ। स्थानीय सरकारले प्लास्टिकका माला बिक्री वितरणमा प्रतिबन्ध लगाएपछि फूल खेती गर्न किसानलाई बजार पाउन सहज भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कृषि विज्ञानमा स्नातक गरेका कविन्द्र बमले कञ्चनपुरको कृष्णपुर नगरपालिका 3 स्थित आफ्नै जमिनमा फूल खेती गरेका छन्। शिक्षण पेसामा आबद्ध कविन्द्र बिदाको समयलाई सदुपयोग गर्दै विगत 3 वर्षदेखि फूल खेती गर्दै आएका छन्। कृष्णपुर 3 देखत भुलीका अस्थायी बासिन्दा रहेका बम आफूले पढेको क्षेत्रलाई व्यवहारमा लागू गर्नुपर्छ भन्ने सिद्धान्त अनुसार फूल खेतीमा लागेका हुन्। तिहारका बेला घरमा अथवा मानिसको घाँटीमा प्लास्टिकको माला लगाउनुहुन्न भन्ने उद्देश्यका साथ गाउँमै उनले फूल खेती सुरु गरेका थिए। गाउँ गाउँमा समेत प्लास्टिकका फूल र मालाको प्रयोग हुन थालेपछि बमले करिब आधा बिघा आफ्नै जमिनमा फूल खेती गरेका थिए। पहिलो वर्ष राम्रै फूल बिक्री गरेका बमको खेती गत वर्ष फस्टाउन सकेन। यस वर्ष बमले 4 कट्ठा जमिनमा फूल खेती गरेका छन्। उनले कृष्णपुर नगरपालिका क्षेत्रसँगै अत्तरिया र धनगढीसम्म फूल बिक्री गर्ने गरेका छन्।
एउटा च्याम्बर चाहिएको छ तत्काल। अब मलाई लाग्छ कृष्णपुरमा हामी गत सालसम्म सायद 2 जनासम्म थियौँ कि जस्तो लागेको छ। त्यति डाटा नभएर मसँग अहिले मलाई लाग्छ सायद म एक्लै हो कि जस्तो पनि लागेको छ, किनकि घटेर एकजना समथिङ भाइको थियो खेती। त्यसपछि अहिले धेरै कुराहरू नपुगेरै होला भाइको सायद खेती हट्नुको कारण। होइन, सप्लाईको कुरा सर, मैले फुल पाउने हाम्रो स्थानहरू भनेको हामीले पुगाउन सक्ने भनेको धनगढीसम्म गऱ्यौँ, धनगढीसम्म जान्छ हाम्रो पुगाउन त हामीले डेलिभरी पनि गर्छौँ, फोन आयो भने फोनको आधारमा हामीले नेपालगञ्जसम्ममा डेलिभरीको व्यवस्था पनि गरेका थियौँ गत साल। यसपालि अतरिया हाम्रो फुल पाउनेहरू भनेको हाम्रो लोकल बजार बाणी, अतरिया, धनगढी, महेन्द्रनगरसम्म जान्छ।
कविन्द्र जस्तै कृष्णपुर नगरपालिकाका 3 जना किसानले व्यावसायिक फूल खेती गरेका छन्, जसबाट स्थानीय क्षेत्रमा प्लास्टिकका फूल र मालाको प्रयोग पनि घट्दै गएको छ। पछिल्लो समय स्थानीय क्षेत्रमै उत्पादन भएका फूलको माग बढ्दो छ, तर ग्रामीण क्षेत्रमा फूल बिक्री गर्न तिहार कुर्नुपर्ने बाध्यता कायमै छ। वर्षैभरि फूल बिक्री गर्ने खालको वातावरण भए फूलमै राम्रो भविष्य रहेको किसानहरू बताउँछन्। स्थानीय सरकारले चिस्यानको व्यवस्था गरिदिए वर्षभरि फूल राख्न सकिने किसानहरू बताउँछन्। यसका साथै हरेक कार्यमा खादा र प्लास्टिकको माला प्रतिबन्ध लगाए फूलको खेती बढ्नुका साथै फूलबाटै धेरै युवाहरू आत्मनिर्भर बन्न सकिने किसानको भनाइ छ।
गाउँमा मान्छेहरूले यो फुलहरूको त्यति प्रयोग गरेको पाइएको छैन। अर्को कुरो ठिक छ, उत्पादन भयो भने अन्त पनि लग्न सकिन्छ, तर हाम्रो यहाँ एउटा च्याम्बर भइदिएको भए यो फुलहरूलाई उत्पादन गरेर च्याम्बरमा राख्न सकिन्थ्यो भन्ने मैले आशा लिएको छु। र अहिले लगभग नगरपालिका वडादेखि लिएर लगभग सुझाव सल्लाह सहयोग हाम्रो हुनेछ, प्रतिबद्धता लगभग राम्रै छ।
फूल खेती गर्ने किसानका मागलाई सम्बोधन गर्दै यसपटकको तिहारमा कृष्णपुर नगरपालिकाले प्लास्टिकका फूल र मालालाई प्रतिबन्ध लगाएको छ। यसका साथै व्यावसायिक फूल खेती गर्ने किसानका लागि नगरपालिकाले तालिमसँगै अनुदानका कार्यक्रम समेत ल्याएको छ। नगरपालिकाले वर्षैभरि फूल बिक्री गर्ने वातावरण मिलाउन केही ठाउँमा चिस्यान केन्द्र बनाउन बजेट विनियोजन गरिसकेको छ। आगामी वर्षदेखि चिस्यान केन्द्रले सेवा दिने र नगरभरि फूल खेती बढ्ने अपेक्षा लिएको छ।
कृष्णपुर नगरपालिकाका केही ठाउँमा फुल खेती भइरहेको अवस्था छ। मूल रूपमा हाम्रो वार्ड नम्बर 3 मा कविन्द्र बमजीले अलि बढी फुलखेती गरिरहनु भएको छ र दिवाली लक्षित गरेर चाहिँ यो उहाँले चाहिँ ठुलो सङ्ख्या फुल पनि लगाउनु भएको छ। अन्य ठाउँमा हाम्रो यो वार्ड नम्बर 5 मा उषा थापाजीले पनि लगाउनु भएको अवस्था छ। धेरै ठाउँमा त्यो छ। यसका बजारीकरणका लागि मूल रूपमा हामीले कृष्णपुर नगरपालिकाभित्र यो प्लास्टिकजन्य मालाहरू र प्लास्टिकजन्य अन्य सामग्रीहरूलाई पनि बिक्री वितरणमा रोक लगाएका छौँ। र यसमा चाहिँ फुलखेतीलाई थप चाहिँ व्यवस्थित गर्न हामीले यसपालि फुलखेती सम्बन्धी तालिम पनि दिँदैछौँ। विगतमा पनि हामीले फुलखेती गर्ने किसानहरूलाई अनुदान दिएको अवस्था थियो। र कसरी गर्न सकिन्छ यो हामी चाहिँ स्थानीय हाम्रो जो पनि खपत हुन्छ त्यो स्थानीय व्यवसायबाट नै लिने गरेको अवस्था पनि छ। विगतमा पनि नगरपालिकाले आवश्यक हुँदा स्थानीय व्यापारीबाट स्थानीय चाहिँ फुल उत्पादकहरूसँग नै हामी लिने गर्थ्यौँ। र यसलाई अलि व्यवस्थित र परिष्कृत गरी कृष्णपुर नगरपालिकामा लागि पर्ने अवस्था छ र हामी त्यो काम गर्दैछौँ।
पछिल्लो स्थानीय सरकारले प्लास्टिक प्रतिबन्ध गरेपछि प्लास्टिकका फूल र माला भन्दा स्थानीय ठाउँमै उत्पादन भएका फूलको प्रयोग बढ्दै गएको छ, जसका कारण फूल खेतीमा आकर्षण पनि बढ्दैछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सिन्धुलीमा उत्पादनमा हिसाबले केरा खेती राम्रो हुने भए पनि यसको व्यावसायिक खेती नगरिँदा किसानले उचित आम्दानी गर्न सकेका छैनन्। कम लागतमा राम्रो आम्दानी गर्न सकिने खेती बाली मध्येको एक केरा खेती भए पनि यसको व्यवसायीकरणको लागि सरकारी स्तरबाट जोडबल नपुग्दा किसानले उचित आम्दानी गर्न नसकेका हुन्। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
भित्री मधेसको जिल्लामा पर्ने सिन्धुलीमा केरा खेती राम्रो हुन्छ, तर किसानले व्यावसायिक खेती गरी आम्दानी भने लिन सकेका छैनन्। स्वास्थ्य र शक्तिका हिसाबले अरू फलफूल भन्दा केरा उत्कृष्ट फल भए पनि यसको बजारीकरण र काम गर्ने जनशक्तिको अभाव र वन्यजन्तुले गर्ने क्षतिका कारण व्यावसायिक रूपमा खेती गर्न नसकिएको किसानहरूले बताएका छन्। त्यस्तै सरकारी तर्फबाट पनि केरा खेतीका लागि कुनै प्रोत्साहनका कार्यक्रम नहुँदा व्यावसायिक रूपमा लाभ लिन नसकेको उनीहरूको भनाइ छ।
यो केरा खेती चाहिँ हुन्छ, राम्रोसँगले गर्न सक्दा हुन्छ, तर अब यहाँनिर हामीले गरे अनुसारले अब राज्यले पनि यहाँनिर व्यवस्था बनाइदिएको छैन अनि बजार पनि छैन। त्यही हुनाले अनि राम्रो आम्दानी चाहिँ हामीले लिन सकेका छैनौँ। अब कामदार पनि पाइँदैन, कामदार राखेका पनि छैन अहिलेसम्म। हामी अलिअलि गराउँछौँ अनि बाँदरले नि खान्छन्, उल्का बाँदर लाग्छ यहाँनिर। यो केरा चाहिँ बाँदरले नि जोगाउन सकिँदैन, बाँदरले नि खान्छ।
केरा फल्थ्यो, त्यहाँदेखि फल्न त कतै लगेर के गर्ने, गर्ने मान्छे छैन।
सिन्धुलीको पाखो सिमसा जमिनमा समेत उत्पादन राम्रो हुने केरा खेतीको उचित रेखदेख नहुँदा उत्पादन राम्रो हुन नसकेको स्थानीय बताउँछन्। भएका कतिपय केरा बगैँचाहरूमा पनि गबरा किरा लाग्ने र बगैँचाको उचित सरसफाई नहुँदा राम्रा घरी नलाग्ने समस्या देखिएको उनीहरूको भनाइ छ। यस्तै स्थानीय युवा पिँढीहरूको सहर पलायनको चाहना र रोजगारीका लागि विदेशिने मानसिकताका कारण पनि आम्दानीका यस्ता स्रोतहरू गुमिरहेको स्थानीय युवावर्गको भनाइ छ।
गर्न सक्दाखेरि त हुन्थ्यो। सबै यहाँका युवाहरू चाहिँ सबै विदेश पलायन हुन्छन्। यहाँनिर अलि उचित व्यवस्थाहरू राम्रोसँग गर्न सकिएको छैन। सबैजना बाहिर विदेश बस्ने भएको हुनाले सरसफाइ भएको छैन, रोग लागिरहेको छ, गोबराहरू लागिरहेको छ।
पछिल्लो समय नेपालका लागि केरा खेती एउटा गतिलो आम्दानीको स्रोत हुने भए पनि सिन्धुलीमा भने परम्परागत तरिकाले मात्रै खेती गरिँदै आइएको छ। जात अनुसार जिल्लाका ओसिला तथा गर्मी ठाउँका जमिनमा केरा खेती फस्टाइरहेको भए पनि किसानको जीवनस्तर उकास्ने गरी खेती भएको देखिँदैन। सम्बन्धित सरकारी निकायले पनि कुनै ठोस कार्यक्रम नल्याउनुलाई पनि केराको व्यावसायिक खेती हुन नसक्नुको कारण मान्न सकिन्छ। यद्यपि केरा 1000 मिटर उचाइको हावापानीमा लगाउँदा उपयुक्त हुने र यस्ता ठाउँमा केरा खेती भने भइरहेको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ। केरा खेतीका लागि सिन्धुली उपयुक्त जिल्ला रहेको कृषि कार्यालय सिन्धुलीका बाली संरक्षण अधिकृत गौरी कार्कीको भनाइ छ।
विशेष गरेर 1000 मिटरको उचाइसम्म चाहिँ लगाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि सिन्धुलीमा चाहिँ तल्लो बेल्टमा चाहिँ केरा खेती लगाउन सकिन्छ र धेरै किसानहरूले चाहिँ लगाइराख्नु पर्ने भएको छ।
केरामा भिटामिन ए, बी र सी जस्ता शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्व पाइने भएकाले यसको बजार माग बढिरहेको सरकारवालाहरू बताउँछन्। त्यसैले सिन्धुलीका बजार क्षेत्रमा छिमेकी जिल्लाहरूबाट आयात भइरहेका केरालाई प्रतिस्थापन गर्दै समग्र जिल्लाकै आर्थिक कारोबारसँगै आयस्रोत बढाउन केराको व्यावसायिक खेती गर्नुपर्नेमा उनीहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सुर्खेत स्थित उत्तर पश्चिम पृतना मुख्यालयमा सञ्चालन भएको सिस 30 आधार तालिमबाट 97 जना दीक्षित भएका छन्। काली बहादुर गण कपासे ब्यारेक वीरेन्द्रनगरमा भएको अन्तिम दलेल कवाच प्रदर्शन दीक्षान्त समारोहका साथ तालिममा सहभागी सैनिकलाई सिपाही दर्जामा नियुक्त गरिएको हो। नवनियुक्त सैनिकलाई देशका विभिन्न नेपाली सेनाका युनिटहरूमा पदस्थापन गरिएको उत्तर पश्चिम पृतना मुख्यालय सुर्खेतले जनाएको छ। पृतना हेडक्वार्टरमा पृतनापति उपरथी अनुपंकज थापाले तालिम सम्पन्न गरी सिपाही दर्जामा नियुक्त हुने सैन्यहरूलाई बधाई तथा शुभकामना दिनुका साथै तालिम टोलीद्वारा प्रदर्शन गरिएको कबासको निरीक्षण गर्नुभएको थियो। उहाँले तालिम पश्चात राष्ट्र, जनता र संस्थाप्रति समर्पित भएर लाग्न निर्देशन दिँदै नेपाली सेनाको मूल्य मान्यता र परम्परालाई पालन गर्दै जस्तोसुकै परिस्थितिमा पनि राष्ट्र, नेपाली जनता र नेपाली सेनाप्रतिको जिम्मेवारी पूरा गर्न निर्देशन दिनुभयो। नेपाली सेनाको छवि उच्च राख्न सैनिक मर्यादामा रही काम गर्न निर्देशन दिँदै सिपाही बलियो भए मात्रै सेना बलियो हुने र सेना बलियो भयो भने मात्रै देश बलियो हुने उहाँको भनाइ छ। भविष्यमा आइपर्ने कुनै पनि चुनौतीलाई जित्न शारीरिक, मानसिक र नैतिक साहस तालिमको दौरान प्रदान गरिएको उहाँको भनाइ छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्पेनको दक्षिण पूर्वी क्षेत्रमा अविरल वर्षाका कारण आएको बाढीमा परी 51 जनाको मृत्यु, दर्जनौं व्यक्ति बेपत्ता। र एन्फाद्वारा महिला साफ फुटबल फाइनलको टिकट रंगशालाको क्षमताभन्दा कम बिक्री, बिहानैदेखि लाइन बसेका खेलप्रेमीहरू टिकट नपाउँदा निराश। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। स्पेनको दक्षिण पूर्वी क्षेत्रमा अविरल वर्षाका कारण आएको बाढीमा परी 51 जनाको मृत्यु भएको छ। दर्जनौं व्यक्ति बेपत्ता भएकाले उद्धार प्रयासहरू जारी रहेका छन्। देशमा भारी वर्षा र असिना पानीले विभिन्न क्षेत्रहरूमा बाढी आएको छ। भ्यालेन्सियाको क्षेत्रीय कार्लोस माजुनले मृत्यु भएको संख्या यकिन भइसकेको बताएका छन्। सामाजिक सञ्जालमा साझा गरिएको फुटेजमा बाढीले पुल र कारहरू बगाएको देखिन्छ। केही भिडियोमा व्यक्तिहरू बाढीबाट बस्न रुखहरू समातेर बसेको देखिन्छ। स्पेनको मौसम सेवाले भ्यालेन्सिया क्षेत्रको मौसमको मंगलबार 8 घण्टामा 491 मिलिमिटर वर्षा भएको जनाएको छ। यो एक वर्ष बराबरको वर्षाको मात्रा हो। रेडियो र टिभी स्टेशनहरूले बाढीग्रस्त क्षेत्रमा फँसेका वा आफ्ना आफन्तलाई खोजिरहेका व्यक्तिको सयौं फोन कलहरू प्राप्त गरिरहेका छन्, जसमा आपतकालीन सेवाहरूले केही क्षेत्रमा पुग्न संघर्ष गरिरहेको छ। स्थानीय अधिकारी मिलाग्रोस तोलोनले स्पेनको सार्वजनिक टेलिभिजन स्टेशन टिभीलाई बताउँदै आपतकालीन सेवा कार्यकर्ताहरूले निकै प्रभावित लेतुर नगरपालिका क्षेत्रमा हराएका व्यक्तिहरूको खोजीका लागि ड्रोन प्रयोग गरिरहेको बताएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। तिहार अर्थात् यमपञ्चक सुरु भएसँगै देशभरिको मुख्य बजारमा सर्वसाधारणको चहल पहल सुरु भएको छ। काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक क्षेत्रहरू असन, इन्द्रचोक, न्यू रोड लगायतका क्षेत्रमा तिहारका लागि आवश्यक सामग्री किनबेच गर्नेहरूको भिड लागेको छ। यति बेला बजारमा माला, भाइ मसला, सप्तरङ्गी टीका, दियो, झिलिमिली बत्ती लगायतका सामग्रीको माग बढेको छ। गोरख रावतको रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो महान चाड यमपञ्चक अर्थात् तिहार बुधबारदेखि सुरु भएको छ। तिहार सुरु भएसँगै बजारमा चहल पहल र झकिझकाउ सुरु भइसकेको छ। उपत्यकाका व्यस्त सहरहरूमा तिहारलाई लक्षित गर्दै सामान किन्नेको भिड लागेको छ। व्यापारीहरूले विशेष गरी भाइटिकाका दिन आवश्यक पर्ने भाइ मसला, मखमली फुलको माला, ओखर, सप्तरङ्गी टीका, ढाका टोपी लगायतका सामग्रीहरू बिक्रीमा राखेका छन्। तर बजारमा महँगी बढेकाले पहिलेको जस्तो व्यापार नभएको व्यापारीहरूले बताएका छन्। तिहारमा प्रयोग हुने सामानहरू झिलिमिली बत्ती, तामा र पित्तलका भाँडा, दियो, प्लास्टिकका मालाहरू, सप्तरङ्गी टीका लगायतका सामग्रीहरू यति बेला बजारमा जहीँ तहीँ बेच्न राखिएका छन्। त्यसैले बजारमा घुम्न जानेहरूलाई समेत तिहारको रमझमले आकर्षित बनाएको देखिन्छ।
व्यापार अलिक कमै छ, बजार चाहिँ भिडभाड छ। यो अरू अरू केलमेलको होइन, यो हाम्रो जुन भाँडाको व्यापार छ यो चाहिँ अलिक कम भएको छ, पोहोरभन्दा अहिले अलिक कम छ।
के कारणले होला अहिले कम बजारमा?
खै अब आर्थिक मन्दी होला, अब के भन्नु अरू त, तर भाँडाको चाहिँ अलिक कमै छ।
पोहोरको तुलनामा त आधीभन्दा आधी पनि छैन अहिले त। पोहोर परारको तुलनामा त पुरै डाउन छ अहिले, छैन अहिले एकदम व्यापार त एकदमै स्लो। हेर्नु न तपाईँले देखिरहनु भएको छ, बाटो मात्रै हुल्छ, पसलमा छैन, एकदम सुनसान छ पसल त। अहिले व्यापारको स्थिति ठिक छैन अहिले।
त्यस्तै लुगा पसलहरूमा पनि लुगा किन्नेहरूको भिड लागेको छ। विशेष गरी सर्वसाधारणहरू तिहारमा चाहिने सामान किनमेल गर्न असन, भोटाहिटी, इन्द्रचोक, न्युरोड लगायतका ठाउँमा आउने भएकाले पनि त्यस क्षेत्रमा बढी भिड लाग्ने गर्छ। यी क्षेत्र लगायत उपत्यकाका अन्य क्षेत्र र देशैभरका बजारहरूमा पनि तिहारका लागि सामान किन्नेहरूको चहल पहल सुरु भएको छ। तर यो वर्ष पोहोरको तुलनामा बजारमा महँगी बढेको सर्वसाधारणको गुनासो छ।
महँगाई त त्यस्तो धेरै व्यापक भएको जस्तो त लाग्दैन। व्यापारीहरू नि अलिक गलेर बिस्तारै नर्मल आयो कि जस्तो लाग्छ। पहिलाभन्दा पहिला ऱ्यान्डमली मूल्य हुन्थ्यो, अहिले अलिक नियन्त्रण गरेर गइरहेको जस्तो लाग्छ कि। मैले अलिक मिलाएर दिइनँ भने म भाटामा भएको मेरो कस्टमर अन्त जान्छ भन्ने डरले पनि म सल्टाइहालौँ चलिहालौँ भन्ने हिसाबले गएको जस्तो देखिन्छ।
सामान त अब धेरै भेराइटी छ, तर पोहोरको तुलनामा हल्का महँगो पनि छ होइन, तर ठिकै छ, राम्रै भइरहेछ।
के कारणले होला महँगाई बढेको नेपालमा?
अब त्यो त इकोनोमीको क्राइसिसले गर्दा पनि होला होइन, कि अब सामानहरू पनि अब त्यति महँगो चाहिँ नि हल्का चाहिँ महँगो भएको छ।
धनतेरस पर्वबाट सुरु भएको तिहार क्रमशः काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोरु तिहार र भाइटिका मनाएर तिहार सकिने गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको।
साफ च्याम्पियनसिपको फाइनल खेल हेर्नका लागि बिहानैदेखि टिकट पाइने आशामा लाइन बसेकाहरू टिकट नपाएपछि निराश भएका छन्। बिहानैदेखि टिकटका लागि लामबद्ध भएका खेल प्रेमीहरूलाई टिकट नपाउँदा ठूलो शास्ति भएको छ। फाइनल खेलको टिकट अनलाइन प्रणालीबाट उपलब्ध नहुनु र सीमित टिकट काउन्टरमा अत्यधिक भिड लाग्नु जस्ता कारणले खेल प्रेमीहरूले टिकट नपाएका हुन्। यमुना सापकोटाको रिपोर्ट।
खेल प्रेमीहरू बिहान 3 बजेदेखि नै टिकट काउन्टरमा लाइन लाग्न थालेका थिए। नेपाल र बंगलादेशबीच हुने यस रोमाञ्चक फाइनल खेलको उत्साहमा हजारौं खेल प्रेमी एन्फाले तोकेको टिकट केन्द्रमा जम्मा भएका थिए। तर सीमित टिकट संख्याका कारण धेरैले टिकट पाउन सकेनन्। एका बिहानै आउँदा समेत टिकट नपाएपछि खेल प्रेमीहरू असन्तुष्ट र निराश देखिन्थे। यस्तै कतिपय दर्शकहरू टिकट पाउन नसकेपछि आक्रोशित पनि देखिए। खेलप्रेमीले आफ्नै देशमा भएको खेलमा आफ्नै खेलाडीहरूलाई हौसला दिन समेत टिकट नपाउने अवस्थाले मन खिन्न बनाएको गुनासो गरेका छन्। अनलाइन प्रणाली भएको भए पनि यस्तो शास्ति भोग्नु पर्ने थिएन भन्दै खेलप्रेमीले टिकट व्यवस्थापन प्रणालीलाई सुधार गर्न फुटबल संघ र आयोजक पक्षलाई सुझाव दिएका छन्।
अब घरेलु मैदानमा यत्रो नेपाली चेलीहरूको शानदार होइन गेम हुँदैछ, अब लाइभ साथ समर्थन गर्नुपर्ने। अब हामी अब एकदम निराश छौँ, अब लाइभ हेर्न पाएन भने होइन, अब घरमै बसेर भएन, अब मोबाइलमा हेरिन्छ, त्यही हो। अब लाइभ गएर साथ सपोर्ट समर्थन हुटिङ अब धेरै हुन्थ्यो अब खेलाडीलाई है, त्यस्तो केही अपेक्षा छैन। सरकारले अब सरकारको ध्यान आकर्षण होस् होइन, अब जम्मा 15-16 हजार अट्ने स्टेडियम छ, अब पछि अब यस्तो नहोस्, अलिकति ध्यान आकर्षण होस् भन्न चाहन्छु।
अखिल नेपाल फुटबल संघ एन्फाले जावलाखेल मैदान र भद्रकालीको आर्मी गेटबाट टिकट बिक्री गरिरहेको थियो। यसपटक अनलाइनबाट नभई भौतिक रूपमा मात्र टिकट किन्न पाइने व्यवस्था गरेको एन्फाले दशरथ रंगशालाको दर्शक क्षमता 15,000 भए पनि 10,200 को हाराहारीमा मात्र टिकट बेचेको छ। तर एन्फाको कमजोर व्यवस्थापनका कारण थुप्रै समर्थकहरूले फाइनलको टिकट पाउन सकेनन्। एन्फाले यसअघि जारी महिला साफ च्याम्पियनसिपमा टिकट बिक्रीको ठेक्का पाएको company Mount Everest Sports and Event प्रालीले क्षमताभन्दा बढी टिकट बिक्री गरेको भन्दै सम्झौता रद्द गरेर आफै बिक्री गर्ने निर्णय गरेको थियो। यता कम्पनीले टिकटिङको ठेक्का पाएपछि सम्झौता गरेको 80 लाख रुपियाँ एन्फालाई जसरी पनि तिर्न पर्थ्यो। तर नेपाल सेमिफाइनलमा पुगेपछि दर्शकको क्रेज बढ्यो। त्यसपछि एन्फाले पैसा धेरै आउने सोचेर सम्झौता रद्द गरेको आरोप लगाउँदै कम्पनीले अब कानुनी लडाईँ लड्ने दावी गरेको छ, जसलाई समर्थन गर्दै उपत्यका बाहिरबाट खेल हेर्नकै लागि काठमाडौँ आएका खेल प्रेमीहरूले पनि सम्बन्धित निकायको लापरवाहीका कारण आफूहरूले शास्ति खेप्नु परेको गुनासो गरेका छन्।
इलामबाट अब यो फाइनल हेर्न भने हिजो हामी आएको, वहाँबाट हामी जम्मा जम्मी 5-7 जना आएको छौँ। अनि हामीले बिहान गयौँ दशरथ रङ्गशालामा, त्यहाँ चाहिँ अत्याधिक ठुलो भिड देखियो अनि बिचमा झगडा पनि गरेपछि अब हामीले फेरि यहाँ आउँछ भनेर चाहिँ जाउलाखेलमा यहाँ पनि काट्दैछ भनेर आएको, टिकट पाउने अवस्था भएन। अब यो चाहिँ अब कति छ क्यापेसिटी सुनेअनुसार 11,000 भन्छ, 11,000 त 2 घन्टामा नसकिनु पर्ने हो। अब अनलाइन पनि अब बन्द भयो भनेर अनलाइन पनि काटेको छैन। त्यसले गर्दाखेरि 11,000 त 2 घन्टा जति टिकट काट्दा नसकिनु पर्ने, किनभने 9 बजीदेखि खोलेको टिकट 11 बजीदेखि बन्द भयो भन्दैछ। भन्दै गर्दा अब यो सेटिङमा बेच्या हो यार, अब यो हेर्नलाई चाहिँ अब हामी पनि हेर्नु इलामबाट आएको, गेमै हेर्न आएको हेर्नुहोस्, हिजो त्यत्रो यात्रा गरेर गेम हेर्न आएको र पनि हामीले टिकट पाएन हेर्नुहोस्।
यस्तो कठिनाइका बावजुद केही उत्साही दर्शकहरू भने विभिन्न उपाय अपनाउँदै भए पनि खेल हेर्नका लागि टिकट पाएका छन्। कतिले भने लाइभ हेरेरै चित्त बुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
अखिल नेपाल फुटबल संघ एन्फाको कमजोर व्यवस्थापनका कारण फुटबलका दर्शकहरूले शास्ति खेप्नु परेको छ। बुधबारको फाइनल खेल अघि एन्फाले आफ्नो टिकेटिङ पार्टनरसँगको सम्झौता रद्द गरेसँगै दर्शकहरूले शास्ति पाएका हुन्। बिहानदेखि टिकटको लागि लामबद्ध भएका खेल प्रेमीहरूले टिकट नपाउने अवस्था सिर्जना हुँदा अधिकांश समर्थकहरू सरकारवाला निकायसँग निराश भएका थिए। यसै सन्दर्भमा हामीले साफ च्याम्पियनसिपको फाइनल खेलका लागि टिकट काट्न जावलाखेल पुगेका खेल प्रेमीहरूलाई सोधेका थियौँ, साफ च्याम्पियनसिपको टिकट लिन कतिको शास्ति पाउनुभयो? हेर उनीहरूको भनाई उनीहरूकै शैलीमा।
म त अघि बिहानै गएर तपाईँको उता त्रिपुरेश्वरमा लाइन बसेको, लगभग 2 घन्टा जति लाइन बस्यो। त्यसपछि तपाईँको लगभग 300-400 जना टिकट बाँडिसकेपछि अब टिकट सक्यो भनेर त्यहाँबाट चाहिँ फिर्ता पठाइदियो क्या सर। त्यसरी फिर्ता पठाइसकेपछि उता एन्फामा जानु भनेर लगाइदियो त्यहाँबाट चाहिँ। अनि एन्फामा गएको, एन्फामा फेरि हामीले गर्दैनौँ, हामीले त उता उता दिइसक्यो, हामीलाई थाहा छैन। अनि त्यहाँ एन्फामा चाहिँ धेरै मान्छेहरू जम्मा हुनुभएको छ अहिले।
अनि त्यहाँ चाहिँ अब हामी त्यहाँभित्रको मान्छेसँग कुरा गर्छौँ यताउता भनिरहनु भएको छ। धेरै मान्छे लगभग 200-300 जना मान्छे त्यहाँ जम्मा हुनुभएको छ, कसैले पनि टिकट पाउनु भएन कि।
टिकट त्यही हामी पनि अहिले दुई ठाउँमा तिन ठाउँमा गएर आएको, अब काहीँ पनि अब खै सोल्ड आउट भयो भन्छ होइन। अब कस्तो के हो हामीलाई पनि थाहा छैन। अब बिहानै 3-4 बजेदेखि लाइन बसेको मान्छेले कति बेला पाएको छैन। म उहाँ त्रिपुरेश्वरबाट फेरि यहाँ पनि दिइरहेछ भनेर आएको, यहाँ पनि खै पाएन भनेर चाहिँ अनि अब त्यही साथीभाइसँग गफ गरेर बसिरहेको कि।
टिकट पाइएन बहिनी, रङ्गशाला गइयो, त्यहाँबाट त्यहाँ पनि लाइन बसियो, यहाँ पाइन्छ भने यहाँ पनि पाइएन।
बिहान तपाईँको 7 बजेदेखि लाइन बसेको, यहाँ आउने बित्तिकै ट्याक्कै लाइन बन्द भयो भने भित्र 2000 पनि टिकट बाँडेको छैन। कतिवटा टिकट दिएको थियो, टिकटभित्रै छ टिकटहरू। मेरो विचारमा है। फेरि अब यो फेरि ग्यारेन्टी त नगरौँ छ भनेर अब प्रमाण छैन। कति दिएको छ 2000 जति टिकट बेचेको छ, अरू टिकट खोइ भन्ने यहाँ हामीलाई चाहिँ अलिकति यही गलफत भइरहेको हो।
टिकट पाउन त एकदमै गाह्रो। बिहान एकचोटि चाहिँ 7 बजीतिर आएँ, भिड देखेर फेरि चाहिँ फर्केर घरतिर गएँ। फेरि अलि हल्का छ कि भनेर आएको, अहिले सिद्धिसक्यो भन्दैछ यहाँ चाहिँ।
सगरमाथा समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक।
सहकारी ठगी प्रकरणमा रास्वपाको व्यवहार लोकतन्त्र अनुकूल नदेखिएको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप। छानबिन समितिको प्रतिवेदन अनुसार कारवाही हुने जिकिर।
नेपाल भारत सीमामा तस्करी रोक्न सरकार असक्षम भएको सांसद गौतमको भनाई, सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसँग मिलेको आरोप।
तिहारको यमपञ्चक सुरु, पहिलो दिन काग तिहार मनाइयो। कलाकार रमेश दुलालले नारायणहिटी दरबार क्षेत्रमा काग बोलाएर 21औं काग सम्मेलन गरे।
स्पेनको दक्षिणपूर्वी क्षेत्रमा अविरल वर्षाका कारण आएको बाढीमा परी 51 जनाको मृत्यु, दर्जनौं व्यक्ति बेपत्ता।
र एन्फाद्वारा महिला साफ फुटबल फाइनलको टिकट रंगशालाको क्षमता भन्दा कम बिक्री। बिहानैदेखि लाइन बसेका खेलप्रेमीहरू टिकट नपाउँदा निराश।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।